हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel again. फेरि पनि म भिडियो एन्ड ब्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ अहिले नास्ता खाँदैछु साथीहरू, बिहानको चिया र बिस्कुट। म चाहिँ बिहान 5 बजी उठेर घर लिपेँ साथीहरू। अनि के साथीहरू, तिहार लगाइसक्यो, फुल फुलेको छैन हाम्रो त है। भर्खर यस्तो कोपिला हुँदैछ, यस्तो कोपिला। मेरो बिस्कुट चाहिँ नानीले चोरेर खाइदियो। अहिले 8 बजे लगभग साथीहरू, बिहान 5 बजे उठेको अनि घर लिपेँ, यताउता गर्दा भर्खर बसेर चिया खाँदैछु म, फुर्सद नै हुँदैन। यता छाडी पकायो, यता अब म खाना बनाउँछु साथीहरू। यता चाहिँ इस्कुस र आलु छ। नक्कली नक्कली कता कता डुली डुली हिँड्छ बडालाई। यता हेर, यता हेर, यता हेर्दैन सानो यता हाला गर्दै हाला हाला भन। यता चाहिँ अलि फुल्या छ फुलको गते। यसपालि अलि तिहार अगाडि भयो क्या अरे साथीहरू, फुल फुल्न नपाउँदै तिहार लगाइसक्यो। यता गुलाबको फुल एउटा फुल्या छ। म चाहिँ यता घारी घारी अन्डा खोज्दैछु साथीहरू, किनभने हाम्रो अनि गिरिराज कुखुराले चाहिँ खालि यस्तै झारीमा अन्डा पार्ने बानी, खोरमा पनि पार्नु त पारेको थियो। अनि हिजो अस्ति फेरि आमाले यता तलतिरबाट दुईवटा अन्डा लिएर आएको थियो, यता झारी घारी घारीमा अन्डा पार्ने रहेछ, राम्रोसँग हेर है भन्नुहुन्थ्यो। आमामा यहाँ त साथीहरू, मैले यहाँ चाहिँ छ्यापी रोपेको, तपाईँहरूलाई थाहा छ छैन छ्यापी भनेको? छ्यापी मुलाहरू रोपेको छ। मुला त उम्रिसकेछ साथीहरू, कहाँ मुला उम्रेछ। यहाँ यो चाहिँ घिउसिमी है साथीहरू, अचेल रोपेको। अब के अरे कार्तिक अन्तिम मङ्सिर पुसतिर खानुहुन्छ। अनि यो टमाटर चाहिँ हाम्रो अम्बिका दिदीले ल्याइदिनु भएको थियो, खाने बेला भयो, पात फल्दैछ। अनि यता रायोको दल छर्या थियो, उम्रिया छ, उम्रिँदैछ, यता यता उम्रिया छ। काउली फुल्न आँटेको छ साथीहरू, काउली पनि फुल्न आँटेको छ। यहाँ चाहिँ आलु रोपेको, आलु सबै कुखुराले खनेर कोही त बाहिर निस्केको छ। यस्तो झारी झारीमा अन्डा पार्दै हिँड्छ क्या साथीहरू कुखुराले, अनि दिनकै हेर्नुपर्छ दिनकै। यता पनि मुला टन्नै रोपेको साथीहरू, यो सँगैको पानीले नभएर बल्ल एउटा चाहिँ हुँदाखेरि यत्रै हुन्थ्यो, पानीले भएन। हाम्रो यता त पानी परेपछि केही नहुने। पसल हिँडेको साथीहरू, बाटोको अवस्था यस्तो। पसल हिँडेको, आमा हिलो त है। यता हेर्नु न, यता हेर्नु न,
हेर्नु न, हेर्नु हेर्दिनँ होला म त भन्नु न, खालि हेर्दिनँ होला म त।
हाम्रो घरमा पनि तिहार आइसक्यो साथीहरू। हाम्रो घरमा चेली आइसकिन्, चेली आइसकिन्। हामी चाहिँ पसल हिँडेको साथीहरू, अलिअलि सामान ल्याउनु छ। मेरो नानी चाहिँ दिदीसँग नमानिरह, बल्ल बल्ल उचालेर जबरजस्ती छिनाएर बोकेको, अलि चुप लाएर बसेछ फटा। ल साथीहरू, म चाहिँ खाना खायो। अब मेरो नानी चाहिँ के अरे खाजामा रोटी खाने रे भनेर भनेको, हिजोदेखि नै रोटी पकाइदिनु भन्थ्यो, अनि आज चाहिँ रोटी पकाइदिन लागेको म नानीलाई।
यता चाहिँ पिठो दिएर हैन 3 गिलास चामल भिजाइदिएको। अनि यहाँ तेल छ, अनि यहाँ नानी छ।
हेलो गाइस, नमस्ते।
अनि
मलाई चाहिँ रोटी खान मन लागेको अनि मम्मीलाई पकाइदिनु भनेको। तपाईँहरू खाने भए आउनु है।
साथीहरू रोटी पकाइसक्यो मैले फाइनली। यहाँ चाहिँ 2 थाल रोटी छ। अब हामी रोटी खाजा खानेछौँ अहिले। यस्तै हो साथीहरू रोटी पकाउने तरिका मेरो। मिठो
मिठो
सक्छ?
सक्छ। 1 2 3 3 4 6। साथीहरू म चाहिँ खाजा खाएको ल। सेलरोटी मिठो छ। अचार र रोटी खाएको मिठो छ।
राम्रो त मोटा रे गाला त पकन
साथीहरू, हेलो साथीहरू, नमस्ते। मेरो नाम निशा अधिकारी हो। मेरो घर स्याङ्तीमा छ।
मोटी ढ्याक्सी मोटी हेर त, यता ठुलो चप्पल लाएर कुद्या छ।
देखाउन बहिनी
के हुनु तिमीलाई टिका लाएर आमाले कति पैसा दियो?
100
तेरो 100 पैसा दियो दिएन भन त?
दियो।
कति दियो? आमा मलाई त धेरै पैसा चाहिन्छ भन्नुपर्छ नि, भन्नु भनेन?
भन्नु
फटा, तिमी फटा हो,
देखाउनु न।
के देखाउनु?
म
बहिनी आऊ है, आऊ है, हामी त गएको है नि चाहिँ। ल साथीहरू, तिहार लागेसँगै तिहारको माहोल निकै नै बढिरहेको छ यतातिर चाहिँ। तपाईँहरूकोतिर कस्तो चलिरहेछ? अनि मैले चाहिँ भिडियो 1 गते स्टार्ट गरेको थियो आज, अनि आज 4 गते, 4 गतेको दिन चाहिँ अन्तिम गर्दैछु भिडियोको। साथीहरू यस्तै हो, घरि कामले नभ्याउने, घरि बिर्सिने, घरि नानीहरूसँग भुल्ने, के गर्ने। तिहार लाग्यो साथीहरू, फुलसुल छैन। अनि म पनि भोलि अनि हाम्रो माथि घर जान्छु होला सायद। ल साथीहरू, आजको भिडियो, यसपालिको भिडियो यति नै। अर्को भिडियोमा भेटौँला है त।